दर्शकवृन्द, नेपाली उखानमा भन्ने गरिन्छन्, जब सुँगुरलाई भालाले मुटुमा रोपेपछि चेतै चेतै भन्ने गर्छ अरे। तर नेपालको सांसद, मन्त्री, नेता बनाउँदाहरू अथवा पार्टीका कार्यकर्ताहरू मुटुमा छुराले रोप्दा समेत, भालाले रोप्दा समेत नचेतिने कस्तो अनौठो र कस्तो अजीब प्राणी रहेछ।
मलाई गाइड चाहिँदैन, मलाई क्वार्टर चाहिँदैन, के भने यो? यसको मतलब तपाईहरुसँग मन्त्रीको जतिको बस्न सक्ने घर रहेछ, मन्त्रीको जतिकै दुई तीनटा गाडी रहेछ, मन्त्रीको जति सुविधा सम्पन्न तपाईहरुको वरिपरि सुरक्षाकर्मीहरू रहेछन्। कहाँबाट आयो यो?
यही मिति 2082 भाद्र 23 र 24 को जेनजी आन्दोलनले भएको तहसनहस अथवा आगजनीका कारणले अरबौंको क्षति देशलाई भएको छ, जुन क्षतिप्रति सबैको मन रुएको छ, दुःख लागेको छ, जसको कारणले एउटा ठुलो परिवर्तन आउँछ भन्ने आशा पनि नेपाली जनताहरूमा त्यतिकै यथावत छ। नेपालको सांसद र मन्त्री बनाउँदाहरू, नेता बनाउँदाहरू अथवा पार्टीका कार्यकर्ताहरू यतिसम्म अजीब प्राणी रहेछन् जो मुटुमा छुराले रोप्दा पनि भालाले नै रोपिँदासम्म नचेतिने खालको यस्तो अजीब प्राणी रहेछ। हेर्नुहोस् के भनेको, नेकपा एमालेका युवा सङ्घका नेता महेश बस्नेतको अभिव्यक्ति यति अराजक छ कि जेनजीहरूको आन्दोलनपछि सचेतन भनेको त झन उग्र बनेर आएको एमालेको केही नेता कार्यकर्ताहरूको हामीले झलक देखिरहेका छौँ। स्वयं पार्टी अध्यक्ष केपी ओलीको सुध्रने छाटकाट देखिएन अनि उनको राइट ह्यान्ड भनेको राइट ह्यान्ड मानिने महेश बस्नेत त झन छुइसक्नु छैन, ऊ त झन् एउटा युवाको एउटा जोस र जाँगर उनले देखाइरहेका छन्। जेनजीहरूलाई धाकधम्की दिनेदेखि लिएर विपक्षलाई गाली गलोज दिने सम्मको गुन्डा शैलीको अभिव्यक्तिले आज जनताहरू झन् फ्रस्ट्रेसन र जनताहरूलाई झन् रुष्ट्याउने काम गरेको छ। महेश बस्नेतलाई जनताहरूले अझै नजिकबाट न्यालिरहेको छ र जनताले अझै खबरदारी गरिरहेको छ। र उनले पछिल्लो समयमा दिएको अभिव्यक्ति डाक्टर महावीर पुन शिक्षा मन्त्री भए लगत्तै उनी यस्तो कुराले चर्चित भए जुन अहिलेसम्म इतिहासमै नभएको शिक्षा मन्त्री बन्न पुगेका छन्। उनको सबैभन्दा सादा जीवन र उच्च विचारको कारणले गर्दा त्यसै पनि महावीर पुन नेपालको 3 करोड नेपालीको आँखामा उनीहरू विद्वान हुन् र उनी नेपाललाई चाहिने इमान्दार स्वच्छ छवि बोकेका एउटा महावीर पुन जस्तो व्यक्तिलाई समेत उल्टो आरोप लाउन भ्याइसकेका छन्। हेर्नुहोस् के बोलेको यो, के बोलेको यो, सुन्नेलाई भनिन्छ, हुन त यो डर्टी ल्याङ्ग्वेज हो, हग्नेलाई भन्दा देख्नेलाई लाज भइसक्यो दर्शकवृन्द। अब त महेश बस्नेतको अभिव्यक्ति तपाईँहरूले देख्नुभयो सामाजिक सञ्जालमा अहिले निकै आलोचित बनेको छ महेश बस्नेत। डाक्टर महावीर पुन मन्त्री भए लगत्तै उनले भनेका छन्, मलाई कुनै त्यस्तो सुख सुविधा चाहिँदैन, मलाई कुनै छुट्टै क्वार्टर, छुट्टै बस्ने, छुट्टै खाने त्यस्तो खालको स्पेसलिस्ट भिआइपीको जुन फेसिलिटिज छ त्यो मलाई चाहिँदैन, किनकि देश अहिले आर्थिक रूपमा एकदमै सङ्कटमा छ अथवा विषम परिस्थितिमा रहेको बेला मलाई सानो एउटा मन्त्रालयमै एउटा सानो खाट र तन्ना कम्बल दिए हुन्छ र भात पकाइ खाने एउटा भाँडा र कराई भए, डाडु पन्यु चम्ची भए यति भए पुग्छ, एउटा थाल एउटा बटुको भए पुग्छ। हेर्नुहोस् त अहिलेसम्मको नेताहरूको चालडाल, राज्यले दिएको सेवा सुविधा त त्यो त एकदमै कम हुन्छ उहाँहरूको लागि। अथाह भ्रष्टाचार गरेर कालो अकुत सम्पत्ति कमाएको जमाएको त हामीले देखिसक्यौँ छर्लङ्ग। दिउँसो घाम लाग्दा जसरी छर्लङ्ग संसार देखिन्छ, नेताहरूको कालो करतुत, नेताहरूको कालो धन त हामीले छर्लङ्ग देख्यौँ नि त। त यस्तो अवस्थामा महावीर पुन जस्तो एउटा इमान्दार र स्वच्छ छवि भएका व्यक्तिलाई समेत उल्टो आरोप यसरी लागेका छन्। के बोलेको यो? लाज पचाएर घिन लाग्दैन? घिन पचाएर एउटा हद हुन्छ होला नि, लाज पचाउने, घिन पचाउने पनि हद हुन्छ होला। नालीको किरालाई पनि धेरै फोहोर भएपछि त्यो पनि अति फोहोर भइसकेपछि त्यो पनि के हुन्छ, मर्छ, छटपेटेर मर्छ भने त्यो नालीको किराभन्दा चौघन्टा फोहोरी र घिनलाग्दो सोच र विचारले, त्यस्तो घिनलाग्दो सोच विचार र चरित्र बोकेको नेताले अब देश कसरी विकास गर्छ? महावीर पुन जस्तो एउटा इमान्दार व्यक्तिलाई उनले भन्न भ्याए, राज्यको सेवा सुविधा लिन नचाहने व्यक्ति, राज्यले दिएको क्वार्टरमा नबस्ने, राज्यले दिएको गाडीमा नचढ्ने, राज्यले दिएको चाहिँ नि तलब भत्ता नलिने भनेपछि त्यो व्यक्ति त अथाह धनी रहेछ अरे। के बोलेको सोच्नु पर्दैन बोल्नु अगाडि। अरूलाई नराम्रो देखाएर आफू राम्रो बन्ने जुन किसिमको यो प्रवृत्ति छ नि, यो सबैभन्दा घिनलाग्दो प्रवृत्ति नै राजनीतिको लागि यो अभिशाप बनेको छ, नेपाली जनताको लागि अभिशाप बनेको छ। डाक्टर महावीर पुन जस्तो स्वच्छ छवि बोकेको सादा जीवन सादगी नेता हामीले आजसम्म पाएका थियौँ, भेटेका थियौँ, कथा र कहानीमा पनि सुनेका थिएनौँ भने त्यस्तो व्यक्ति हामीले रियालिटीमा वास्तविक रूपमा चाहिँ हामीले शिक्षा मन्त्री पाएका छौँ भने त्यस्तो व्यक्तिलाई आलोचना गर्ने महेश बस्नेत को हुन्? नेपाली जनताले अहिले आक्रोश व्यक्त गरिरहेको छ। तपाईँहरूले सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने महेश बस्नेतप्रति ज्यादै आक्रोशित बनेका छ जनताहरू। र महेश बस्नेतले अब सच्चिनु जरुरी छ कि छैन? अब पनि करेक्सन हुने कि नहुने? नभए राजेन्द्र खड्कीले भने जस्तै हिजो दुध बेच्तिस् भाइ, दुध बेचेर बस, तेरो हैसियत त्यति नै हो र त्यही बसिस् भने तेरो भलो हुन्छ भनेको कि त्यसै गर्ने कि त? कि अब जेनजी आन्दोलन त सकियो, सधैँको लागि सकिएको होइन होला। जेनजीहरू त 13 वर्षदेखि 28 वर्षको समूह त जन्मिने क्रम जारी छ। ती हिजो आन्दोलन गरेका घाइते अपाङ्गहरू र 78 चाहिँ 70 78 भन्दा बढी 78 जना त सदात प्राप्त गरेका छन्। त तिनीहरूको आत्मा छटपटिरहेको छ, आत्मा भड्किएको छ भने तिहारपछि त फेरि पनि आन्दोलन हुने हामीले सङ्केत देखिरहेका छौँ। त यद्यपि नेता कार्यकर्ताहरूले जथाभावी बोल्ने काम नगरौँ, जसको कारण देशले ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ, देश धरापमा पर्छ भन्ने हाम्रो खबरदारी हो, हाम्रो सुझाव हो, यसलाई सकारात्मक लिनुहोस्। दर्शकले तपाईँलाई के लाग्छ, महेश बस्नेत लगायत एमालेका कार्यकर्ता नेताहरूले दिँदै गरेको अभिव्यक्ति तपाईँलाई के लाग्छ? के त्यो राइट चाहिँ एउटा ओपिनियन हो, त्यो राइट ओपिनियन हो, अथवा त्यो चाहिँ एउटा राम्रो त्यो बोल्नुपर्ने अथवा त्यो बोल्न हुने कुरा हो, अथवा त्यो भन्न मिल्ने कुरा हो? तपाईँको आफ्नो स्वतन्त्र विचार कमेन्ट बक्समा राखेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र सम्बन्धित व्यक्ति समेत पुगोस्। हाम्रो पनि एउटा उहाँलाई सुझाव छ। धन्यवाद।